24 गते जे घट्नुको कारण पनि हामी नै हो।
गर्नुको कारण।
जुन 19 जना नाबालक जुन ज्यान्जीहरूको चाहिँ मृत्यु भयो नि, तत्पश्चात चाहिँ सबैलाई चाहिँ एमाले होस्, काङ्ग्रेस होस्, सबै होस्, एउटा इम्प्याथिक सेम्प्याथिक मात्रै होइन क्या, इम्प्याथिक आफ्नै छोरा भएको भए, आफै परेको भए के हुन्थ्यो भने सेम्प्याथिक मात्रै होइन, इम्प्याथिक जनमानसमा आयो क्या। र यो राज्यले गल्ती गरेको छ भन्ने कुरो सेम्प्याथिकले होइन, इम्प्याथिकले पऱ्यो, एकदम त्यो आक्रोश भयो क्या, र जनताहरू चाहिँ रमिते भएर बस्यो क्या। मुख्य गरेर अहिले सरकारमा भएको, सरकारले नेतृत्व गरिराखेको र राज्यलाई चाहिँ सरकार नै हो नि त होइन, यो सरकार र यो सरकारको कमी कमजोरीहरूले गर्दै भएको हो। बिन्दाजीले हेर्नुहुन्थ्यो, यहाँ सबै चलाउनुहुन्थ्यो उहाँले होइन, इभन रजिस्टर पनि उहाँकै नाउँमा छ होइन यो कम्पनी। त्यो भयो हुनाले अब यो म उहाँको चाहिँ श्रीमान भयो नि त होइन, र त्यो गणेशमानको हो भन्ने पऱ्यो नि त। त्यो भएको कारणले नै र एमाले भएकै कारणले, एमालेको नेता भएकै कारणले, एमालेको सभासद भएकै कारणले मिसयुज गर्यो आन्दोलनलाई। मिसयुज चाहिँ यो घुसपैठीहरूले, यो आतङ्ककारी क्रियाकलाप गर्नेहरूले गरे, त्यो यसले इतिहासमा चाहिँ ठुलो एउटा कलङ्क हुन्छ। यो तपाईँलाई मैले केही सेयर गरौँ। जब तपाईँको चाहिँ मेरो यो मानव 24 गते मेरो मात्रै होइन, हामी सबैको जल्यो नि होइन, राज्यै जल्यो। त्यो भइसकेपछि मैले 27 गते स्ट्याटस हालेको छु, भ्रष्ट र भ्रष्टाचारले यो देशको यो गति बनायो, भ्रष्टाचारीहरूलाई कारवाही हुनैपर्छ, चाहे म किन नहुँ, मेरो बुवा किन नहोस् वा जो कोही पनि भनेको छु। यो मैले किन स्ट्याटस हाल्न पर्यो तपाईँलाई सेयर गरौँ। मेरो माइली छोरी हङकङमा छिन्, उसले के भन्यो भने ए बाबा यहाँ त सबै करप्टेडहरूको चाहिँ घरहरू जलाएको, व्यवसायहरू जलाएको होइन, करप्टेडहरूलाई चाहिँ ज्यानको पनि खतरा भएको कुराहरू एकदम बिगिबिगी भएको छ, त्यही कुराहरू सबैले भन्छन्। मलाई त थाहा छ हाम्रो कुरा त होइन, किन होला बाबा यसो गरेको भन्यो होइन, हामीलाई चाहिँ अब यो राम्रो हो, यो भ्रष्टाचारी होइन, यो भ्रष्टाचार हो भन्ने कुराले माइने राख्दैन त्यो आन्दोलन मुभमेन्टमा, यो एमालेको हो भन्ने भयो, अब त्यही घानमा हामी पनि पऱ्यो नि छोरी, गहुँ पिन्दाखेरि घुन पिसिए जस्तै हो भनेर मैले चाहिँ भनेर मैले त्यो स्ट्याटस लेख्नु पर्यो। त्यो स्ट्याटस लेखेर मात्रै सुख पाइएन फेरि। र मलाई फेरि अर्को बाहिरबाटै फोन आयो, तपाईँले चाहिँ एउटा भ्रष्टाचारको कुरा लेख्नुभएको छ स्ट्याटसमा, तपाईँले बल्ल देख्नुभयो भन्ने कुरा पनि आउन सक्छ, तपाईँले योभन्दा अगाडिको केही गतिविधिहरू भ्रष्टाचारको विषयमा केही बोलेको छ भन्यो। मैले 7 मार्चमा समसामयिक विषयमा 7 मार्चमा सदनमा बोलेको छु। तपाईँले मेरो त्यो फेसबुक सबै हेर्नुभयो हुन्छ। भ्रष्टाचारको विषयमा मैले जेनजी मात्रै भनेको छैन, 18 वर्षका पुस्ताहरूलाई, 18 वर्ष प्लस 2 गरेकाहरूलाई र 90-92 पुगेका हजुरआमा हजुरआमाहरूलाई यो सरकारप्रति राज्यप्रति विश्वास छैन। किन विश्वास छैन भने करप्सन बढेको छ, सुशासन छैन, सबै कुराहरू यो कुरा प्रष्ट छ, म त्यतातिर गइनँ होइन, त्यो त्यसरी मैले भनेको थिएँ। त्यो बापत पनि मेरो दलले पनि यसले चाहिँ एकदम सरकारको विरुद्धमा एउटा चाहिँ सरकारमै भएको पार्टी यसरी बोले यसलाई कारवाही हुनुपर्छ भन्ने कुराहरू पनि चाहिँ नउठ्या होइनन्। र त्यो मैले सचेत गराउँदा गराउँदै र म एकदम आवाज छु यो विषयमा, म आफै पनि सचेत थिएँ।
यस्तो हो, लाइफ हो होइन। अब हामी व्यापारी, अब हामी मानिसले चाहिँ के हो भनेदेखि जन्मिँदाखेरि केही लिएर आएको हुँदैन होइन। हामीसँग भएको केही ज्ञानहरू, भिजनहरू हामीले युटिलाइज गर्ने हो। जे हुनु भइगयो। अब पहिला पनि यो बनाउने बेलामा चाहिँ यसै आएर यो बनिराखेको त्यस्तोमा गरेको होइन, बिस्तारो एक एक स्टेप चाल्दै चाल्दै नै गरेको। अब अहिले चाहिँ अब यो घटना नहुनु थियो, भइसक्यो। अब चाहिँ हामीले जति सक्दो चाँडो होइन फेरि रिसञ्चालनमा ल्याउँ, किनभने होटल आगो लाग्दाखेरि पनि हाम्रो 12-15वटा रुममा हुनुहुन्थ्यो, विदेशीहरू 2जना हुनुहुन्थ्यो, उहाँहरू चाहिँ ट्रेकिङ जानुभएको थियो, त्यही दिन बिहान जानुभएको थियो होइन। अरू इन्डियन नेपालीहरू गरेर हामीसँग 12-13 रुममा गेस्ट हुनुहुन्थ्यो। अब त्यसको भोलिपल्टदेखि चाहिँ हाम्रो सेप्टेम्बरको 15देखि चाहिँ हामी ब्याक टु ब्याक हाम्रो 95% बुकिङ अक्टोबरमा र सेप्टेम्बरमा चाहिँ हाम्रो 75 बुकिङ अलरेडी थियो, गेस्टहरू चाहिँ त्यस्तो थियो होइन। अब नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी यसरी नै हाम्रो 2026सम्मको बुकिङ, प्री बुकिङहरू आइसकेका हुन्छन्। अब जति सक्यो फेरि अब जसरी हुन्छ होइन, अब यसमा फेरि अब त्यही हो, व्यापारीले गर्ने भनेको ऋणहरू मागेर हुन्छ, अब उ गरेर हामी एकदम चाँडोभन्दा चाँडो चाहिँ फेरि हामी सञ्चालनमा ल्याउँछौँ भनेको छौँ। हाम्रो यङ जेनेरेसन अब होइन, जेनजी त म पनि जेनजीको आमा नै हो होइन, मेरो आफ्नो कोखबाट पनि दुई दुईवटा जेनजीहरू जन्मिनु भएको छ होइन। हाम्रो यो अहिलेको यो जेनजी पुस्ता भनेको चाहिँ एकदमै दूरदर्शी, एकदमै ट्यालेन्ट होइन। उहाँहरू चाहिँ एउटा जन्मिँदै एउटा अहिलेको इमेल इन्टरनेटमा जन्मिँदै त्यो उसमा हुर्किनु भएको उहाँहरू धेरै नै ट्यालेन्ट हुनुहुन्छ होइन।
उहाँहरूले यस्तो, उहाँहरूसँग त्यो कल्चरै छैन, यति ट्यालेन्ट यस्तो शिक्षित व्यक्तिहरूले चाहिँ यस्तो गर्नुहुन्न भन्नेहरू उहाँहरू चाहिँ एकदमै विज्ञ हुनुहुन्छ होइन। अब यो हाम्रो नेपाली समाजमा चाहिँ अब कस्तो रहेछ भनेदेखि मैले अहिले आफूले अनुभव गरेको जस्तै भातभोटिन चाहिँ अब हरेकचोटि जहिले पनि आन्दोलन हुँदाखेरि तोडफोड कहाँ हुने भन्दा मिनबहादुर कहाँ भइराख्ने नि त। ऊ त एउटा भिजन क्रिएटर हो नि त, ऊ त व्यापारी हो, उसले त बनाइराखेको हुन्छ, लुट्नेले लुटिराखेको हुन्छ होइन, तोडफोड गर्नेले गरिराखेको हुन्छ, तर उसको आत्मबल उसको भिजनलाई त कहिले पनि मार्न सकेन नि त। त्यो भएर म यो जुन यो एक खालको यो हाम्रो समाजमा चाहिँ चोर्ने लुट्ने रमिता हेर्ने भिडियो लाइभ गरेर चाहिँ म समाजको अगुवा हो भन्ने उहाँहरूलाई चाहिँ अलिकति तपाईँहरूको पनि चेन्ज हुने टाइमिङ हो कि होइन। किनभनेदेखि यो जुनसुकै उसमा जाँदाखेरि पनि जेनजी चाहिँ काहीँ पनि छैन, हाम्रो होटलमा पनि जेनजी कोही पनि आउनुभएको होइन, पढे लेखेका भाइ बहिनी एक दुई कोही पनि हुनुहुन्थेन होइन। अब त्यो एक खालको समाजमा त्यो एग्रेसिभ हुनेहरू मान्छेलाई चाहिँ अब उचालेर पठाइदिनु भएको, तपाईँहरू कहिलेसम्म उचालिनुहुन्छ होइन, कहिलेसम्म अर्काले उचालिदिएको भरमा अर्काकोमा ढुङ्गा हान्न जाने। जस्तै माओवादी द्वन्द्वकालमा पनि त अब त्यो लिडिङ पोस्टमा पुग्ने त केही व्यक्तिहरू थिए नि त, तर लुटपाट गर्ने काटमार गर्ने त केही त्यो हाम्रो समाजको एउटा त्यो जहिले पनि मेनुपुलेट भइराखेकै उहाँहरूको चाहिँ दिमागहरूलाई चाहिँ अर्कोले मिसयुज गरिराख्यो। म चाहिँ अन्तमा के भन्छु भनेदेखि जस्तै व्यापारीहरू जस्तै हामी जन्मिँदा पनि केही लिएर आएको होइन, भोलि मर्दाखेरि पनि हामी सबै यहीँ छोडेर जाने हो होइन। व्यापारीले चाहिँ आफूसँग भएको क्षमता भिजनहरूलाई क्रिएट गरेर एउटा बनाउने हो, केही आफ्नो गच्छे अनुसारको इस्टाब्लिस गर्ने हो। तर यो स्पेसल त्यो खालको युवा समूहहरू होइन जो चाहिँ जहिले पनि यो पोलिटिकली उसमा चाहिँ तपाईँहरू भड्केर अर्काकोमा तोडफोड गर्न जाने, मारकाट गर्न जाने जुन एउटा समूह हुनुहुन्छ, तपाईँहरू चाहिँ कहिलेसम्म चाहिँ यसमा मोलिपुलेट भइराख्ने हो, तपाईँहरू आफ्नो लागि चाहिँ कहिले आवाज उठाउने हो, कहिलेसम्म तपाईँहरूको दिमागलाई चाहिँ अरूले खेलाइराख्ने हो, त्यसमा चाहिँ सतर्क हुन चाहन्छु भन्न चाहन्छु।